दुर्घटना यहाँ भयो, यतिका विषयहरू तपाईँहरू यहाँ छलफल गर्नुभयो बाटोको लागि। तपाईँहरू महानगरपालिकामा कुनै विषयमा एकचोटि पनि तपाईँहरू डेलिगेसन आउनुभयो? कुनै ध्यानाकर्षण भयो? म यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूको अगाडि यहाँ अरू यहाँ छोरा पाउनु काँचा काँचा कन्यानीको सुख जस्तो गरेर यत्रो ठुलो गौरवको आयोजनामा हामी यहाँ बनाउन गइराखेका छौँ। तपाईँहरूलाई बाटोको चिन्ता छ। भरतपुर महानगरपालिकाले एउटा विश्वविद्यालयको जग्गा जबरजस्ती एउटा राजनीतिक आडको भरमा अथवा यस्तै यस्तै अब एउटा पावरको भरबाट यत्रो ठुलो जग्गा, विश्वविद्यालयको जग्गा भरतपुरले यसरी रङ्गशाला निर्माण गर्नका लागि जबरजस्ती लियो भन्ने खालका टिका टिप्पणीहरू पनि भइराखेका छन्।
र अहिले यो अभियानमा हाम्रा राजनेता कमरेड पुष्पकमल दाहाल प्रचण्ड म आउने बेलामा उहाँसँग पनि फोन गरेर आएको थिएँ। बहुत पीडा बोकिरहनु भएको छ। सरकारले कार्यक्रम बनाउँदा, बजेट बनाउँदा होस् वा अन्तर्राष्ट्रिय समुदाय भेट्दा होस्, मेरो चितवन जिल्लामा यो विशाल क्रिकेट मैदान बनाउँदैछ, बनाइँदैछ, सहयोग गर्नुहोस् भनेको एउटा योद्धा, एउटा राजनेताको पनि मन दुखेको छ र उहाँले अनुरोध पनि गर्नुभएको छ, भन्नु पनि भएको छ कि सन्देश लिएर जानुहोस्।
र अब जुन घटना घटेको छ, दोषी अब हिरासतमा छ, सम्बन्धित दोषीलाई, मुख्य दोषीलाई, अभियुक्तलाई सम्बन्धित पार्टीले पनि कारवाही गरिसकेको छ। कारवाही अब देखाउनका लागि भन्ने कुरा कदापि हुन सक्दैन। कारवाही कारवाहीकै लागि हो। पार्टी सम्बन्धित पार्टीले नै गरेको छ। ऊ अब प्रहरी प्रशासन अब चाहिँ खोरमा हिरासतमा पनि अब गइसकेको छ। कानुन बमोजिम त्यो चाहिँ कानुनी कारवाही प्रक्रिया अगाडि बढ्नेछ। कहीँ कतै कसैले पनि यो सामान्य होइन, यो गम्भीर एउटा राज्यलाई च्यालेन्ज गरेको कुरा हो।
अब एउटै मात्रै शान्तिप्रिय देश, त्यो पनि यो रामपुर भन्ने यो ठाउँमा त्यो खेल हुन्छ अन्तर्राष्ट्रिय जगतमा खेलाइने भन्ने सङ्कल्प हामीले गरेका।
त्यसमा एउटा पत्र महानगरपालिकाको तर्फबाट एउटा पत्र हामीले त्यहाँ अहिले डिपिआर बन्दैछ। अब मूल बाटो रङ्गशालाको लागि कताबाट के भन्ने कुरा डिपिआरले बोल्छ, त्यसपछि मात्रै हामी छलफल गर्ने कुरा हो। वार्का पार छैन भने अब रङ्गशालाको लागि बाटै नभएको ठाउँबाट बाटो चाहियो भनेर अहिले आवाज उठाउनु, माग गर्नु कतिसम्मको जायज कुरा हो? यसमा
सबै सबै हिसाबबाट धन हुनेले धन, मन हुनेले मन लिएर आउनु पर्ने, जुटाउनु पर्ने बेलामा जुन दुःखद घटना अहिले हामीले देख्नु पर्यो, यसले यो क्षेत्रको जनता र चितवनको सम्पूर्ण जनताको शिर निहुरेको छ, हो कि होइन? तपाईँहरूसँग विकल्प छैन र राति कोठामा बसेर कुनै योजना बनाएर यो विशाल महाअभियानलाई रोक्न खोज्नु भएको छ भने त्यो सम्भव छैन। म यो निवेदन गर्न चाहन्छु र कुनै पार्टी विशेषमा फर्केर भन्न चाहन्छु सीतारामजी कि तपाईँ उमेरले सानै भए पनि अहिले सिङ्गो देशको तपाईँप्रति विश्वास छ। एकाध घटनासँग तपाईँ तल मन दुखाउने कुरा छैन। तपाईँले
नमस्कार अनि हार्दिक स्वागत छ स्वदेश तथा विदेशबाट आर्टिस्ट खबर मार्फत यस कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शक अनि श्रोतालाई स्वागत गर्छु। म नवराज अधिकारी। आर्टिस्ट खबरको टिम काठमाडौँबाट चितवन आइपुगेको छ। हामी अहिले धुर्मुस सुन्तलीले निर्माण गर्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा रहेका छौँ र यहाँ के कसरी काम सुरुवात भइराखेको छ यो विषयमा तपाईँमाझ देखाउँदैछौँ।
छैन, यो एउटा राष्ट्रिय गौरवको आयोजनामा हामी सबैको साथ र सहयोग छ, हातेमालो छ। यो कुरा म प्रश्न पार्न चाहन्छु भरतपुर महानगरपालिकाको तर्फबाट। अर्को कुरा, यो राष्ट्रिय गौरवको बन्दै गर्दा रङ्गशाला, अन्तर्राष्ट्रिय रङ्गशाला 20-22 बिघा जग्गा यहाँ छ होइन। अब यहाँ कुराहरू म सुनिराखेको छु, मिडिया मार्फत पनि म प्रश्न पार्न चाहन्छु कि भरतपुर महानगरपालिकाले एउटा विश्वविद्यालयको जग्गा जबरजस्ती एउटा राजनीतिक आडको भरमा अथवा यस्तै यस्तै अब एउटा पावरको भरबाट यत्रो ठुलो जग्गा, विश्वविद्यालयको जग्गा भरतपुरले यसरी रङ्गशाला निर्माण गर्नका लागि जबरजस्ती लियो भन्ने खालका टिका टिप्पणीहरू पनि भइराखेका छन्। कतिपय विकास विरोधी मनसाय बोकेका मान्छेहरूले यस्ता क्षुद्र खालका टिका टिप्पणी पनि गरिराखेका छन्। म यहाँ प्रश्न पार्न चाहन्छु कि यो जग्गा भरतपुर महानगरपालिकाले यत्तिकै कसैबाट जबरजस्ती छिनेको कुरा होइन। हामीले नियमसङ्गत, विधिसम्मत, कानुनी हिसाबले सबै प्रक्रिया पुरा गरेर हामीले यो जग्गा हासिल गरेका छौँ। जसका लागि सट्टा भर्ना हामीले भरतपुर महानगरपालिकाको तर्फबाट कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई अर्को ठाउँमा यतिकै मात्रामा जग्गा दिएर सट्टा भर्ना साटासाट गरेको कुरा हो। र यो जग्गा हामी भरतपुर महानगरपालिकाको नाममा पनि छैन, समित भोगाधिकारको कुरा हो। उहाँहरूले पनि उता भोगाधिकार गर्नुहुन्छ, यहाँ पनि हामीले भोगाधिकार गर्छौँ, भोग चलन गर्छौँ। यो हिसाबले हामीले कानुन र विधिसम्मत हिसाबले निर्णय गरेर अगाडि बढेको कुरालाई यहाँका केही त्यस्ता खालका तत्त्वहरूले यसरी गलत खालको जनतामा भ्रम छर्ने ढङ्गले यस्ता अब भनाइहरू पनि टिका टिप्पणीहरू पनि अगाडि बढाएको कुरा म यहाँ प्रश्न पार्न चाहन्छु। त्यसकारण सबै दर्शकहरू यो विषयमा पनि प्रश्न हुनका लागि म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को।
यहाँ भयो। यतिका विषयहरू तपाईँहरू यहाँ छलफल गर्नुभयो बाटोको लागि। तपाईँहरू महानगरपालिकामा कुनै विषयमा एकचोटि पनि तपाईँहरू डेलिगेसन आउनुभयो? कुनै ध्यानाकर्षण भयो? म यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूको अगाडि यहाँ अरू जो त्योमा संलग्न छन् अथवा केही अब यहाँका जनसमुदायहरू भ्रममा हुनुहुन्छ भनेदेखि म प्रश्न पार्न चाहन्छु, कुनै पनि विषयवस्तुहरू आएन। महानगरपालिकाको जिम्मेवारी हो नि त बाटो कत्रो गर्ने, अन्तर्राष्ट्रिय मापदण्ड पुरा गर्नका लागि कसरी त्यसलाई अगाडि बढाउने भन्ने कुरा राज्यको दायित्व हो, जिम्मेवारी हो, कर्तव्य हो। जनताले चिन्ता गर्नु पर्दैन यो विषयमा। तपाईँहरूलाई यहाँ चिल्ली बिल्ली पारेर जनताको उठीबास लगाएर राज्यले त्यो गर्न सक्दैन र गर्दैन। म यहाँ तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु, तपाईँहरू ढुक्क हुनुहोस्। यो कुरा अलि पहिले यसरी आइदिएको भएदेखि हामी उहिले नै प्रश्न पारिसक्नुहुन्थ्यो, तर यहाँ सामान्य ढङ्गले छलफलहरू भए, चरण चरणमा तपाईँहरू बैठक बस्नुभयो, त्यो कुराको पनि हामीलाई पत्तो भएन। जति बेला धुर्मुस सुन्तली फाउन्डेसनको अध्यक्षज्यूले महानगरपालिकामा यस्तो यस्तो विषय छ के गर्ने भनेपछि त्यसो भए एउटा पत्र महानगरपालिकाको तर्फबाट एउटा पत्र हामीले त्यहाँ अहिले डिपिआर बन्दैछ। अब मूल बाटो रङ्गशालाको लागि कताबाट के भन्ने कुरा डिपिआरले बोल्छ, त्यसपछि मात्रै हामी छलफल गर्ने कुरा हो। अब यहाँ छोरा पाउनु काँचा काँचा कन्यानीको सुर जस्तो गरेर यत्रो ठुलो गौरवको आयोजनामा हामी यहाँ बनाउन गइराखेका छौँ। तपाईँहरूलाई बाटोको चिन्ता छ, बाटोको चिन्ता जनताले गर्न जरुरी छैन। भोलि पऱ्यो भने हामी तपाईँहरूसँग बसेर छलफल गरेर तपाईँहरूलाई कै सहको बाटो त यही 300 मिटरसम्म मात्रै छ, त्यसपछि उता त बाटै छैन, बाटो खोल्नु पर्नेछ। विस्तार गर्ने कुरा त पछिको कुरा हो, बाटै वार्का पार छैन भने अब रङ्गशालाको लागि बाटै नभएको ठाउँबाट बाटो चाहियो भनेर अहिले आवाज उठाउनु, माग गर्नु कतिसम्मको जायज कुरा हो। यसर्थ यो कुरामा पनि तपाईँहरू कति पनि तपाईँहरू भ्रमित नहुनुहोस्। म आग्रह गर्न चाहन्छु जनसमुदायलाई, बाटो कताबाट कस्तो खालको भन्ने कुरा त्यो महानगरपालिकाको जिम्मेवारी हो। जनतालाई हामीले अप्ठ्यारो पर्ने हिसाबले कुनै पनि विकासका काम तपाईँहरूको लागि गरे हो नि त, हामीले विकासको काम जनताको लागि हो, हाम्रो लागि हो र हामी व्यक्तिगत हिसाबले हामीलाई कुनै फाइदा हुन्छ र हामी सबैको फाइदाको लागि, जनताको हितका लागि, महानगरपालिकाको समृद्धिको लागि हामी यत्र यत्र ठुला गौरवका आयोजनाहरू अगाडि बढाउँदैछौँ भनेपछि यस्तो सामान्य विषयमा झैझगडा गरेर होइन यो खालको एउटा चाहिँ अलि असहज परिस्थिति चाहिँ सिर्जना गरेर आखिर फाइदा कसलाई भयो? तपाईँहरूलाई भयो, जनतालाई भयो, महानगरमा भयो, यहाँका राजनीतिक पार्टीहरूलाई भयो, सिङ्गो राष्ट्रलाई भयो। आज हेर्नु कस्तो म्यासेज गइराखेको छ सिङ्गो अन्तर्राष्ट्रिय जगतमा पनि। चितवनवासी जनताहरू कति अवसरवादी होइन, यही त हो, कति अवसरवादी भन्ने कुराको त्यो सन्देश प्रवाह भइसक्यो। हामीले के सन्देश दिने यहाँका जनताहरू त यत्रो ठुलो गौरवको आयोजना सिङ्गो अन्तर्राष्ट्रिय जगतले हेर्दा नेपालमा अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला नेपालमा बन्दैछ। सिङ्गो अन्तर्राष्ट्रिय जगतले हेर्दा अब देश राष्ट्रिय स्तरबाट हेर्दा चितवन जिल्लामा बन्दैछ, चितवन जिल्लाले हेर्दा अब भरतपुर महानगरपालिकामा बन्दैछ, भरतपुर महानगरपालिकाले हेर्दा 15 नम्बर वडामा बन्दैछ। अनि सबभन्दा प्रत्यक्ष लाभ कसलाई हुन्छ त्यसबाट? तपाईँ जनसमुदायलाई हुन्छ नि। यी चिजहरू अहिले हामी अलिक ठुलो छाती बनाएर सोच्ने हाम्रो त्यो दूरदर्शी अलिकति त्यो बुझाइ क्षमता भएन कि भन्ने पनि मलाई दुःख लागेको छ। महानगरपालिकाको तर्फबाट म यही भन्न चाहन्छु। त्यसकारण जनसमुदाय तपाईँहरू ढुक्क हुनुहोस्। अब तपाईँहरूसँग बसेरै तपाईँहरूसँगै सल्लाह गरेर तपाईँहरूकै राय लिएर के गर्दा हुन्छ, के गर्ने, कसो गर्ने भन्ने कुरा अहिलेसम्म यतिका 2 वर्ष हामीले गुजारिसकेका छौँ। यो 2 वर्षको बिचमा जनतालाई रुवाएर जनताको भावना विपरीत महानगरपालिका कोही कतै अगाडि बढेको छ? जनताको हित बेगर महानगरपालिका अगाडि बढेको छैन भने यतिका ठुलो राष्ट्रिय गौरवको आयोजनाका लागि हामी यो यस्तो खालको जुन तपाईँहरूले सोचिराख्नु भएको छ, जुन चिन्ता तपाईँहरूले यहाँ जाहेर गरिराख्नु भएको छ, त्यो कदापि हुनेवाला छैन। तपाईँ ढुक्क हुनुहोस्, विश्वस्त हुनुहोस्। म महानगरपालिकाको तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिले यो विषयमा त्यति धेरै हामी छलफल गर्न जरुरी छैन। यो कुराहरू राख्न चाहे, अरू बाँकी विषयवस्तुहरू हामी बसेर छलफल गरौँला। र अब जुन घटना घटेको छ, दोषी अब हिरासतमा छ, त्यो सम्बन्धित दोषीलाई, मुख्य दोषीलाई, अभियुक्तलाई सम्बन्धित पार्टीले पनि कारवाही गरिसकेको छ। कारवाही अब देखाउनको लागि भन्ने कुरा कदापि हुन सक्दैन। कारवाही कारवाहीकै लागि हो। पार्टी सम्बन्धित पार्टीले नै गरेको छ। ऊ अब प्रहरी प्रशासन अब चाहिँ खोरमा हिरासतमा पनि अब गइसकेको छ। कानुन बमोजिम त्यो चाहिँ कानुनी कारवाही प्रक्रिया अगाडि बढ्नेछ। कहीँ कतै कसैले पनि यो सामान्य होइन, यो गम्भीर एउटा राज्यलाई च्यालेन्ज गरेको कुरा हो। त्यसकारण राज्यले पनि यसलाई सामान्य ढङ्गले बुझ्दैन र त्यही ढङ्गले गम्भीर ढङ्गले एउटा कानुनी कारवाही त्यसले चाहिँ अब पुरा गर्नै पर्छ। त्यसकारणले यो कुरामा पनि कोही अब यसमा भ्रमित नहुनको लागि आग्रह गर्दै दुर्मुस सुन्तली फाउन्डेसनलाई विशेष गरेर यति ठुलो राष्ट्रिय एउटा गौरवको आयोजना यहाँ अगाडि बढ्दैछ। हामी कोसिस गरिराखेका छौँ, भरमग्दुर कोसिस गरिराखेका छौँ। हामी सबैले चितवन जिल्लामा यो क्रिकेट रङ्गशालाका बारेमा कसैको पनि दुईमत छैन। हामी सबैको एउटै भावना, एउटै सोच, एउटै उद्देश्य र सबैको साथ र सहयोग छ। त्यसकारण तपाईँ ढुक्क हुनुहोस्, अगाडि बढ्नुहोस्। यहाँ यस्ता खालका सामान्य यस्ता घटना दुर्घटनाहरू हुन्छन्, राम्रो काम पुण्य काम गर्दाखेरि हुन्छ, हामी आत्तिनु पर्दैन। हामी चाहन्छु। यहाँका राजनीतिक पार्टीहरू, यहाँका उद्योगिक व्यवसायीहरू, उद्योग वाणिज्य उद्योग सङ्घ लगायत यहाँका सङ्घ संस्थाहरू सबैलाई म आग्रह गर्न चाहन्छु, पत्रकार साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी सबैले अब यो परिस्थितिले हामी सबैलाई एक ठाउँमा ल्याएको छ। परिस्थिति नकारात्मक हो, नकारात्मक परिस्थिति भए तापनि हामी सबैलाई विकासमा फेरि पनि एक ठाउँमा अगाडि बढ जुट भनेर परिस्थिति अवस्था सिर्जना गरिदिएको छ। यसर्थ हामी फेरि एकजुट भएर यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा जुटौँ, म यो आग्रह गर्न चाहन्छु। र महानगरपालिकाको तर्फबाट जस्तो सुकै कामका लागि पनि महानगरपालिका यहाँको साथमा, जनताको साथमा, दिल्ली सुन्तली फाउन्डेसनको साथमा र यो गौरवको आयोजना सम्पन्न गर्नको लागि कोही चुक्ने छैन, हामी अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सभादरणीय मेयर साहब। ज्यूहरू, भरतपुर महानगरपालिकाका मेयर साहब लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू, पत्रकार बन्धुहरू, उद्योग वाणिज्य सङ्घ लगायत विभिन्न व्यवसायी सङ्घ संस्थाका साथीहरू, धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्षज्यू लगायत सम्पूर्ण जनसमुदायहरूमा म हार्दिक अभिवादन टक्राउन चाहन्छु। नेपाल भनेर विश्व जगतमा हामीले चिनारी गर्दाखेरि दुनियाँमा कसैसँग नभएका केही चिज छन् कि सगरमाथा दुनियाँमा कोही छैन। नेपालमा विश्वको सबभन्दा उच्च शिखर सगरमाथा छ। विश्वमा कहीँ गौतम बुद्ध जन्मेको होइन, गौतम बुद्ध जन्मेको देश नेपाल हो। विश्वमा हामीले शिर ठाडो गरेका छौँ। त्यसै गरी अब हामीले अर्को एउटा चिज पनि गर्ने संकल्पका साथ हामी चितवनका सबै राजनीतिक दल मिलेर सबै आस्था विचारका मान्छेहरू, यहाँ कुनै पार्टी छैन, कुनै धर्म छैन, कुनै जात छैन, सबै सबै मिलेर नेपालको केन्द्रबिन्दु चितवनमा हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान बनाउँछौँ भन्ने संकल्प गऱ्यौँ। यो संकल्पमा चितवनवासी जनताले मात्रै होइन, नेपाली जनता देशभित्र बस्नेले मात्रै होइन, विश्वमा जहाँ नेपाली छन् सबैले सोलिडारिटी एकबद्धता जाहेर गरेका छन्। र हामीले भनिरहेका छौँ कि सार्क सम्मेलन अहिले नेपालमा, नेपाल अध्यक्ष राष्ट्र हो, हुन सकिरहेको छैन। भारत र पाकिस्तानको बीचमा खेल हुन सकिरहेको छैन। ठाउँ कहाँ चोइस गर्ने भन्ने कुरा खोजिरहेका छन्। भारत र पाकिस्तान स्वयंमा विभिन्न ढङ्गका विवाद आएको अवस्थामा अब एउटै मात्रै शान्तिप्रिय देश, त्यो पनि यो रामपुर भन्ने यो ठाउँमा त्यो खेल हुन्छ, अन्तर्राष्ट्रिय जगतमा खेलाउन भन्ने सङ्कल्प हामीले गरेका छौँ। अनि सिङ्गो चितवनवासी गौरवले छाती फलाउनु पर्ने र यो 15-16 नम्बरका दाजुभाइ दिदीबहिनी त झन् गदगदले हाँस्नु पर्ने र हरेकले आफ्नो घरमा जे छ, कोदालो हुनेले कोदालो लिएर, बन्चरो हुनेले बन्चरो लिएर, सबै सबै हिसाबबाट धन हुनेले धन, मन हुनेले मन लिएर आउनु पर्ने, जुटाउनु पर्ने बेलामा जुन दुःखद घटना अहिले हामीले देख्नु पर्यो, यसले यो क्षेत्रको जनता र चितवनको सम्पूर्ण जनताको शिर निहुरेको छ, हो कि होइन? यस्तो परिस्थितिमा अब हामीले विगतमा जे भयो, अब यो तितोलाई सम्झेर होइन कि चितवन 62-63 को आन्दोलन देशभरि सुक्न लागेको व्यवस्था अवस्थामा उठाउने क्रान्तिकारीहरूको, लोकतान्त्रिक शक्तिहरूको जिल्ला हो भनेर हामीले चिनाएको विगत छ। र यसपटक पनि एउटा घटनाबाट प्रभावित भएर होइन, हामी सबै आस्था, सबै विचार, सबै समूहहरू एकताबद्ध भएर यो क्रिकेट मैदान तोकेकै समयमा हामी पुरा गर्छौँ गर्छौँ भन्ने संकल्प फेरि हामी गर्न चाहन्छौँ। जहाँसम्म कानुन हातमा लिने कुरा साथीभाइको मनमा जे आयो, तपाईँहरूले प्रायश्चित्त गर्नुहोस् कि अब आइन्दा यस प्रकारको कार्य हामी गर्ने छैनौँ। हामी अहिले जहाँ भए पनि बरु आएर यो काममा आफै खटेर लाग्छौँ भनेर प्रायश्चित्त गर्नु बाहेक अर्को तपाईँहरूसँग विकल्प छैन। र राति कोठामा बसेर कुनै योजना बनाएर यो विशाल महाअभियानलाई रोक्न खोज्नु भएको छ भने त्यो सम्भव छैन, म यो निवेदन गर्न चाहन्छु। र कुनै पार्टी विशेषमा सदस्य, म यो पार्टी नेकपाको अहिले पार्टी सचिव हो, सांसद हो, तर मलाई कुनै प्रकारको अपराध गर्ने छुट पार्टीले दिँदैन। र यस्तो विषयमा कतै लुलो हुन्छ कि कमजोर हुन्छ कि भनेर यहाँहरूले कसैले नठान्न पनि म विनम्रता अनुरोध गर्दछु। र अहिले यो अभियानमा हाम्रा राजनेता कमरेड पुष्पकमल दाहाल प्रचण्ड म आउने बेलामा उहाँसँग पनि फोन गरेर आएको थिएँ। बहुत पीडा बोकिरहनु भएको छ। सरकारले कार्यक्रम बनाउँदा, बजेट बनाउँदा होस् वा अन्तर्राष्ट्रिय समुदाय भेट्दा होस्, मेरो चितवन जिल्लामा यो विशाल क्रिकेट मैदान बनाउँदैछ, बनाइँदैछ, सहयोग गर्नुहोस् भनेको एउटा योद्धा, एउटा राजनेताको पनि मन दुखेको छ र उहाँले अनुरोध पनि गर्नुभएको छ, भन्नु पनि भएको छ कि सन्देश लिएर जानुहोस्। सबै साथीभाइ जो हिजो विगतमा कुनै कारणले असहमति प्रकट गर्दाखेरि यसो गरे ठिक हुन्छ कि भनेर असहमति प्रकट गर्ने साथीहरूलाई पनि सम्झाएर भोलिका दिनदेखि यो टोलमा जो बस्नु भएको छ, अलिकति बाटो फराकिलो भए अलिकति जग्गाको भाउ पनि बढ्थ्यो होला, अलिकति केही हुन्थ्यो होला भन्ने जुन तपाईँहरूले चाहना राख्नु भएको छ, मेयर साहबले भनिसक्नुभयो कि जनताको भावना भन्दा बाहिर गएर अहिलेसम्म कुन चाहिँ निर्णय गरेको छ र भोलि पनि गर्दैन भन्ने भइसकेपछि अब पनि जुन मार्ग, जुन बाटो जानेर वा नजानेर केही मान्छेले जानी जानी केही जनसमुदायहरू अन्जानवश पनि गर्नुभएको छ भने म विनम्रतापूर्वक अनुरोध गर्दछु, यो महाअभियान कहीँ कतैबाट रोक्ने छुट अब कसैले। अध्यक्षजीप्रति पनि फर्केर भन्न चाहन्छु सीतारामजी कि तपाईँ उमेरले सानै भए पनि अहिले सिङ्गो देशको तपाईँप्रति विश्वास छ। एकाध घटनासँग तपाईँ तल मन दुखाउने कुरा छैन। तपाईँले उच्च मनोबलका साथ यो सिङ्गो देशले गरेको, सिङ्गो नेपाली जनताले गरेको विश्वासमा खुट्टा लगाउ कमाउनु भएको पनि छैन। नकमाउनुहोस्, तपाईँ अगाडि बढ्नुहोस्। तपाईँको पक्षमा सिङ्गो सरकार, नगरपालिका, सिङ्गो चितवनका राजनीतिक दल सबै आस्था विश्वास राख्ने, बाहिर बस्ने कोही पनि यसको विपक्षमा छैन।